हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ है हाम्रो च्यानलमा। जो जो पनि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला फर्स्टमा नै।
गाउँछोले
हजुर।
गरम खिच्छ नि त्यस्तै गरेर।
ए अन्त चाहिँ मैले चाहिँ अहिले भर्खर ड्रागन फ्रुट्स खाएको कि, त्यही भएर चाहिँ ड्रागन फ्रुट्स खाएकोले गर्दाखेरि चाहिँ दाँत चाहिँ कस्तो कस्तो भइरहेको रहेछ, अहिले पो देखेको हो। अन्त चाहिँ म चाहिँ बिहानदेखिको नै भ्लग स्टार्ट गरौँ भनेको थिएँ, बिर्सिरहेको रहेछु मैले स्टार्ट गर्नु चाहिँ हो। कति दिन भयो, 2-3 दिनै भयो नि त स्टार्ट नबनाएको, त्यही भएर चाहिँ बिर्सिरहेको रहेछु। अन्त चाहिँ त्यहाँदेखिको चाहिँ फेरि सम्झेर अहिलेदेखिको चाहिँ फेरि स्टार्ट गरेको हो। अन्त त्यही हो गाइस, आज चाहिँ म कहाँ जाने दिन हो भने चाहिँ आज चाहिँ म बाई the title र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला तपाईँहरू सबैजनाले होइन। म चाहिँ आज माइत जाँदैछु हो। अन्त चाहिँ आमाहरू आउनुहुँदैछ ल्याउनुको लागि, अन्त त्यही भएर चाहिँ तर्खर हुँदैछ यहाँनिर। खाना पकाउनु लागि सबैजना किचनमा लागिरहेको छ। मम्मीको आफ्नै डिपार्ट के के पकाउने, मेरो के के पकाउने, बाबाले के के पकाउनुहुन्छ, आफ्नो आफ्नो छ हो। त्यही भएर चाहिँ पुरै हतार हतार भइरहेको छ हो। त्यही भएर भ्लग चाहिँ स्टार्ट गरिरहेको। आजको दिन के कस्तो हुन्छ हेर्दै गर्नुहोस् होला ल। अहिलेको लागि बाई बाई गाइस। गाइस, हामी चाहिँ नानी रुको देखेर यहाँभित्र आएको त यी नानी चाहिँ यस्तो भइरहेको रहेछ है। यहाँ छ उसको बेड हो, यसरी तेर्सो परिरहेको रहेछ। ल ल ल ल ल, उचाल्छ, कस्तो बाटी हो, तेर्सो पर्ने भएको तिमी, तेर्सो पर्ने भएको त मम्मी पक्रिनु त, कस्तो तेर्सो। यहाँनिर उसलाई चाहिँ यहाँनिर यसरी लगाएको थियो नि त अघि बिहान मम्मीसँग सुताएको थियो नि त यहाँनिर। मम्मी मसँग सुत्नुहुन्छ, मम्मी यो पक्रिदिने सुत्नुहुन्छ कि, यसरी तेर्सो पारेर सुताएको थियो। अन्त चाहिँ यसरी सुताएको थियो भरे ऊ चाहिँ यहाँनिर यसरी तेर्सो परेछ। कस्तो चाहिँ सरेको होला है। अँ सर्ने भएछ है बाठी त। बुबु चाहिएको अब, ल ल ल, बुबु खाने हो, बुबु खाने हो। बाठी हो, छिटै हिँड्ने रहेछ ऊ त है।
छिटै उयो गर्छ।
र मेरो प्याकिङहरू चाहिँ यहाँनिर यस्तो भइरहेको छ हो। यहाँनिर चाहिँ सबै बेडसिटहरू पनि निकालेर प्याकिङको चाहिँ यहाँनिर यस्तो भइरहेको छ। अन्त चाहिँ ऊ चाहिँ छिटै हिँड्ने रहेछ अब चाहिँ हो। अम्बो कस्तो सरेको 2 महिनामा नै है। पहिलाको नानीहरू 6 महिनासम्म हल्लिन्थेन पनि भन्छ, अहिलेकोहरू त हेर्नुहुन्छ नि त। त्यही हो, यहाँनिर चाहिँ बाबाले चिकन उयो गर्नुहुँदैछ, के भन्नु, मेरिनेट गर्नुहुँदैछ यहाँनिर हो।
सम्झिने आउँछ
बाबा भनिदिनुहोस् त किन अरे के भन्नुहुँदै थियो?
सम्झिने आउँछ भनेर नि।
सम्झिने आउँछ भने चिकन मेरिनेट गरिदिनु हुँदैछ यहाँनिर पनि। यो बाबाले काट्नु भएको योहरू सबैनिर पकाउनुहुन्छ अरे। यो चाहिँ बाबाले, मासु चाहिँ म पकाउनु अरे। अब चाहिँ म नानीलाई दुध बनाइहाल्छु नि ल, त्यही भएर चाहिँ अहिलेको लागि बाई बाई। अहिले चाहिँ नानी खेल्दैछ, त्यही भएर चाहिँ छिटो छिटो बनाइदिइहाल्नुपर्छ, रुयो भने फेरि घरै थर्काइहाल्छ हो। सो गाइज, अहिले चाहिँ म रेडी भइसकिसकेँ आधी उधी नै होइन। के भने चाहिँ कपालहरू कोरेर सिन्दुर लिपस्टिकहरू चाहिँ सबै लगाइसकिसकेँ होइन। त्यही एउटा सनस्क्रिन लाउँछु, त्यही हो होइन। आमा भएपछि एडभान्स नै हुनुपर्ने रहेछ होइन। छोरी चाहिँ यहाँ सुतिरहेको छ, यी मस्त भएर सुतिरहेको छ डल्लु चाहिँ। अन्त ऊ उठ्यो भने चाहिँ त्यहाँदेखि रेडी पारिदिनु लागि चाहिँ म रेडी भएको। हुनु त आमाहरू आएर बस्नुहुन्छ, अलिक 1-2 घन्टा नै बस्नुहुन्छ होला। र पनि अब अहिले घरि के गर्दा के गर्दाखेरि हो आफू रेडी हुनु पनि पाउँदैन। त्यही भएर चाहिँ म पहिला नै रेडी भइगएको, नानी उठ्नुभन्दा अगाडि नै हो। एडभान्समै चल्नु पर्ने रहेछ हो। अन्त यी चाहिँ यस्तो डरलाग्दो सामान यस्तो भइरहेको छ कि यो बेडसिटहरू पनि सबै निकालेँ म आउँदासम्म, मैला लाग्छ चिते लाग्छ भनेर होइन। अन्त चाहिँ निकालिरहेको छु। सिरानीको खोलहरू पनि हो। यी सामान चाहिँ यस्तो चेलेले भइरहेको छ। यी लाउने लुगाहरू यहाँ नानीको निकालिदिइरहेको छु, नानीलाई चाहिँ यो लगाइदिन्छु हो। अन्त यी दुधको बोतलहरू पनि छ, यो अहिले लगाइदिनेहरू हो, के के उयोहरू दबाईहरू। त्यहाँदेखि मेरो लुगा चाहिँ यहाँनिर छ, नानीको लुगा यहाँ। यो चाहिँ सामानहरू यति मात्रै होइन, अझै योभन्दा पनि बेसी छ होइन। बाहिरनिर पनि दुईवटा झोला छ, त्यहाँदेखिको मेरो एउटा साइड ब्याग भइगयो। अन्त यो सबै हो सामान चाहिँ लडाइरहेको छु यसरी हो। हजुर सुतिरहेको छ। अन्त चाहिँ ऊ चाहिँ कहिले उठ्छ र रेडी पारिदिउँ भनेको ऊ हो, सुतेको सुतेकै भइरहेको छ हो। टोइलेट गरेपछि चाहिँ मजाले सुत्छ नि त ऊ, त्यही भएको कारणले गर्दा चाहिँ सुतिरहेको छ ऊ चाहिँ हो। छक्कै परेँ म चाहिँ आज यसरी नानी सिधा यसरी नै सिधा सुतेको मान्छे चाहिँ यसरी तेर्सो पर्नुहुन्छ अन्त यसरी तेर्सो पर्नु, यसरी तेर्सो परिरहेको थियो ऊ चाहिँ हो। अन्त चाहिँ अब चाहिँ छेउमा कोही एकजना मान्छे चाहिँ बस्नुपर्ने रहेछ। डिल मुनि डिलमा राखेको भए चाहिँ नि, अब डिलमा सुताएको भए चाहिँ ऊ साँच्ची नै झर्थ्यो होला। झन्डै भित्तामै भएकोले गर्दा सरेर त्यहाँ आइपुगेछ हो। डरसरी हुने रहेछ अब चाहिँ एक्लै छोड्नु पनि हो। त्यही हो गाइस, हेर्दै गर्नुहोस् ल के कस्तो हुन्छ। आमाहरू आउनु आँटेको छ अब चाहिँ मेरो। गाइस फाइनल्ली आइसक्नु भएको छ मेरो उता घरबाट हो। यहाँ बहिनी आउँदैछ, लु आउनु छिटो। यहाँ welcome गर्नु लागि कहिलेदेखि बसेको, बहिनी आइसकेको छ। लु पसभित्र। आमाम के हो त्यो झोलामा चाहिँ?
बारीलाई सब्जी सब्जीबाट हाटबाट आएको।
आमा आउनु भएको छ यहाँनिर। लु आमा लु
के भन्नु?
ठुलो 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 हुनु, एकदम एकदम ठुलो ठुलो हुनु। लु निलम फुपू पनि आइसक्नु भएको छ। मलाई ल्याउनुलाई त गाडी एक गाडी डल्लै आयो क्या। लु आउनु है दिपेन्द्र दा, लु आउनुहोस् है। ठिकै छ, आउनु नि, बस्नु नि क्यामेराम्यान।
क्यामेराम्यान तैँले क्यामेराम्यान
लु
सुरु भइगयो।
ल त सुरु भइगयो हो।
क्यामेराम्यान ढोक्दै।
हजुर लु फोन गर्दा पनि उठाएकै थिएन नि त, कहिलेदेखि पर्खेको हो त। के भयो अरे?
प्रिया टोइलेट।
सो गाइस अब चाहिँ हामी यहाँबाट निस्केको। ए मम्मीले चाहिँ नानी पक्रिरहनु भएको छ। अब चाहिँ छोडेर जाने कहिलेसम्मको लागि हो। आमाहरू चाहिँ अरू ए उताको आमाहरू चाहिँ खुसी नानी पाएर अब हो खेलाउनु लागि, यताको आमाहरू चाहिँ दुखी। अब के गर्ने, यस्तै रहेछ हो यता र उता।
होइन, उता ढिलो जानुभयो भने त बस्दै आउँदा हुन्छ नि नानी भेट्दै, होइन है? घरमै गाडी छँदैछ।
र अब चाहिँ हामी हिँडेको यहाँबाट हो। सब्जीहरू चाहिँ यस्तो ल्याइदिनु भएछ, के केहरू हुन्छ गर्छु नि।
गर्नु के के भयो भने फोन गर्नु ल। पुगेन किनभने।
बाई आमा भन्नु, बाई ठुलो आमा भन्नु, लु बस्नुहोस् ल।
हुन्छ हुन्छ। हवस्, हुन्छ ल।
आइहाल्छु बुजु भन्नु, आइहाल्छु भन्नु, आइहाल्छु भन्नु।
हेर्दैछु ल मम्मी गएको ल मम्मी।
अब माइला बज्यू भने एक दुई दिन सबै केही छोडिनस् होला नि। छाता छ त?
अँ छोडिन छाता होस् न आदिन। हजुर ए अँ ड्रागन फ्रुट्स है।
यो रिया छाता होइन?
सो गाइस अहिले चाहिँ हामी मङ्पू बजार पनि आइसकेको छौँ हो। अन्त चाहिँ अब चाहिँ उतानिर ठुली आमाहरूलाई ल्याउनु जाँदैछौँ। ठुली आमा र बोजू चाहिँ जानुहुन्छ नि त हामीसँग नै उता घर, अन्त त्यही भएर चाहिँ ठुली आमा र बोजूलाई चाहिँ ल्याउनु गएको हामी चाहिँ हो। यहाँबाट यो बजारबाट काटेर चाहिँ परनिर छ नि त ठुली आमाको घर, त्यही भएर चाहिँ हामी जाँदैछौँ बजारभित्रभित्र। यहाँ पछाडि चाहिँ हाम्रो तिनजना मलाई ल्याउनु आउने उयो आमा, फुपू, बहिनी हुनुहुन्छ यहाँ पछाडि चाहिँ हो। मैले चाहिँ ब्याकपट्टिबाट भिडियो गरेको त आमाको टाउको मुन्टो मुन्टो पनि आइरहेको रहेछ। र आमाहरू चाहिँ यहाँनिर हुनुहुन्छ, निलम फुपू नानी पक्रिराख्नु भएको छ यहाँनिर हो। यहाँ आमा बहिनी हो, यो चाहिँ दादा हुनुहुन्छ दिपेन्द्र दादा हो। त्यही हो, जाँदैछौँ हामी चाहिँ हो। एक प्रकारले खुसी पनि लागिरहेको छ घरमा, घर जाँदाखेरि एक प्रकारले दुःख पनि लागिरहेको छ, किनभने अब मम्मी बाबाहरू बिचरा मन कस्तो पारिराख्नु भएको थियो हो, मम्मी झन् रुनु हुँदै थियो हो, त्यही भएर माया लागिरहेछ। अब के गर्नु होइन, यता पनि अब आमाहरूलाई नानी खेलाउनु लागि ल्याउनै पर्यो। अन्त त्यही भएको कारणले गर्दा चाहिँ अब यता कहिलेसम्म बसेर फेरि उतानिरै त हो, त्यहाँदेखिको त हो, के गर्ने यस्तै रहेछ हो। अब चाहिँ बिचमा बस्ला जस्तै यो मङ्पूको अलिक माथितिर बस्ला जस्तो म त घर खोजेर उता पनि मम्मीहरूलाई आउनु ठिकै हुने, यता पनि ठिकै हुने होइन, होइन आमा? अन्त चाहिँ अब के गर्नु, त्यस्तै रहेछ हो। ल अहिले भेट्छु म तपाईँलाई, अहिलेको लागि बाई बाई। आमै कसले बोजूलाई देखेन, उठ्न साथ देखेन। बोजूलाई भिडियो कल गरौँ भनेको त अन्त नेटवर्कै रहेन रहेछ। मुख बनाएको हेर न, कसले ए कसले मुख बनाएको हेर्न नि, ए बाठी मुख चुच्चो, मुख चुच्चो बनाएको हेर। आमै ल्या ल्या निदाउन आँट्यो, निदाउन आँट्यो ल्या। ओ गाइस यहाँनिर चाहिँ हाम्रो यस्तो भइरहेको छ अहिलेको हालत हो। यहाँनिर चाहिँ हाम्रो आमाको आमा हुनुहुन्छ, तपाईँहरूलाई अहिले म मजाले देखाउँछु। अहिले चाहिँ यस्तो हालत मात्रै देखाएको यहाँनिर चाहिँ हो, यस्तो भइरहेको छ। अहिले म घरमा गएर एकदम इन्ट्रोडक्सन गराउँछु म, के भन्नुभएको, इन्ट्रोडक्सन गराउँछु। अहिलेको लागि चाहिँ यति नै हो, यस्तो भइरहेको छ हालत भनेर हो। अहिले चाहिँ यहाँ बोल्नु खोजेर केही छैन, उठ्न साथ बोजूको अनुहार नदेखाएर, नदेखेर बोजू र बाजेलाई रुवाएर हेर त खुसी हुँदै मामा घर गएको, खुसी हुँदै मामा घर गएको हेर त। ओइ मुख हेर न, मुख, मुख हेर न, मुख के गरेको होला है?
यस गाइस, आज चाहिँ नेक्स्ट डे हो हो। र आज चाहिँ फेरि भ्लगलाई, हिजोकै भ्लगलाई कन्टिन्यू गरिरहेको छु, किनभने चाहिँ हिजो नि राति ढिलो आइपुग्यो नि त। अन्त बजार परनिर जाँदा आउँदा आएर एकछिन बस्दा भ्लग बनाउनु पनि कन्टिन्यू गर्नु पनि पाइनँ। त्यही भएर चाहिँ भोलि नै कन्टिन्यू गर्छु भनेर चाहिँ गरिनँ, अँध्यारो भइसकेको थियो नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हो। अन्त चाहिँ आज कन्टिन्यू गरेको हो, कन्टिन्यू भन्दा पनि अब कन्टिन्यू गरेको भनौँ न हो। अन्त चाहिँ आजको वेदर चाहिँ म तपाईँहरूलाई देखाउँछु ल, शीतल भइरहेको छ हो। आजको वेदर चाहिँ यस्तो भइरहेको छ, भर्खर पानी आइरहेको छ, सिमसिम पानी आइरहेको छ हो। अन्त चाहिँ यस्तो भइरहेको छ वेदर चाहिँ, दामी भइरहेको छ, शीतल भइरहेको छ हो। नभए चाहिँ यहाँ गरम गरमै थियो अरे, तर हिजोदेखिको हिजो पनि शीतल, आज पनि शीतल नै भइरहेको छ हो। र गाइस, यहाँनिर चाहिँ हाम्रो बोजू हुनुहुन्छ हो। बोजू हाई गरिदिनु नि, हिजो चाहिँ मैले देखाइनँ, बोजू हाई गरिदिनु। माला उता यस्तो सरिरहेको छ तपाईँको पोते। अन्त चाहिँ उहाँ चाहिँ मेरो आमाको आमा हुनुहुन्छ हो। अन्त बोजूलाई चाहिँ यहाँनिर यी पिक्चर खोलिदिकन चाहिँ हो, यहाँनिर नानी हेर्नु लागि दिइरहेको छु हो। नानी चाहिँ अनुहारदेखि सबै छोपिएछ, यसरी सुत्छ सुत्नु चाहिँ हो। अन्त चाहिँ अहिले आफै फ्याँकिहाल्छ लुगा हो। बोजू कस्तो भइरहेको छ तपाईँलाई भन्नु त? पनातिनी, पनातिनी है,
राम्रो लागिराखेको छ।
राम्रो। हामीलाई पनि हुर्काएर फेरि पनातिनी के भन्छ, नाति पनातिनी है, पनातिनीलाई भेटाउनु भयो बोजूले हो।
पनातिनी।
अन्त म जति दिन बस्छ त्यति दिन नै बस्नुहुन्छ बोजू चाहिँ मेरो साथी होइन। खुसी लागिरहेछ पनातिनी देख्नु पाएर?
खुसी लागेको छ मलाई।
र यहाँ बोजूलाई चाहिँ मुभी खोलिदिइरहेको छु। अन्त चाहिँ अस्ति चाहिँ आउनु पाउनु भएन किनभने नौरानमा, किनभने चाहिँ बिमार हुनुहुन्थ्यो नि त। अहिले पनि बिमारी बिमारी नै छ। अब जस्ट त्यो नानी रुँदा ओर्दा हेर्नु लागि मात्रै हो। आमा पनि ड्युटीतिर जानुहुन्छ, त्यही भएर चाहिँ ढिलो ए भ्याउनु हुँदैन नि त अब घरमा सधैँभरि बस्नु। त्यही भएर मेरो साथी हो। अन्त चाहिँ आमाहरू चाहिँ यहाँनिर हुनुहुन्छ। यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो ठुली आमा, ठुलो ठुली आमा। हाई गरिदिनु नि ठुली आमा, भ्लगमा आउनुहुन्छ। यहाँनिर आइराख्नु। पनातिनी ए नातिनीलाई भेटेर कस्तो भइरहेछ तपाईँलाई भनिदिनुहोस् त।
खुसी लागिरहेको छ नातिनीलाई देखेर।
अस्ति पनि आउनुभएको थियो उतानिर नौरनमा। यहाँ चाहिँ हाम्रो भाँडा मोल्नु हुँदैछ आमा यता। छोरी नातिनी घरमा आएर कस्तो भइरहेछ? उही कपाल त के डरलाग्दो भइरहेको रहेछ। छोरी नातिनी आएर कस्तो भइरहेछ?
परिवार सबै भेला भएको जस्तो भइरहेको छ।
अझै दुईजना छोरा र छोरी छैन त अन्त तपाईँको?
तिनीहरू पनि आयो भने झन् काम बढ्छ मेरो, योभन्दा बेसी भाँडा धुनुपर्छ।
भाँडा यहाँ धोइरहेछ है। खुसी चाहिँ लागेको छैन?
खुसी त खुसी लागिरहेको छ, तर मैले नानी खेलाउनु राम्रो पाएको छुइनँ,
पाएको छैन। अब खेलाउनु नि अन्त काम सकेर हो। र पनि मैले पनि सघाइदिएँ बिहान अलिअलि के केहरू गर्नु हो। म पनि बिजी नै भएँ त्यो हिजोको लुगा फाटाहरू मिलाउनु के के गर्दा हो। अन्त चाहिँ अहिले चाहिँ आमा भाँडा मोल्नु हुँदैछ, ठुली आमाले लुगा धोइदिनु भयो होला हो। त्यही छ हतार हतार सबैजना बिजी बिजी, नानी भएपछि त्यस्तै हो हो।
हौ।
आमामामा बात मारेको हेर बोजूसँग।
मेरो नाक तानिदिनु पर्छ है मम्मी भनिदेऊ न, राई लिम्बुनी जस्तो हुन्छु है भनिदेऊ न। है।
बोजूसँग खेलेको हेर, जिजु बोजूसँग।
आमामा, आमामा, कति तिमी त भाग्यमानी हो भन्छ।
जिजु ए पनातिनी।
देख्यो भन्छ।
पनाति पनातिनी।
आमा।
तर बोजूको कति उयोहरू पनि हो नि है, ठुलो बहिनी दिदीको नानीहरू निकै देख्यो नि हौ।
अघि।
चार पाँचजना पो त होइन?
हौ, हौ।
पाँचजना देख्नु पाएको छैन। पाँचजना यो ऊ सबसे कान्छी पनातिनी।
सबै कान्छी।
पाँचजना उयसमा।
है कि।
दुईजना दिदीहरूको छोरा छोरा भइगयो। त्यहाँदेखिको
छोरी पनि त भयो।
कसको? रोशनी दिदीको पनि छोरी, रूपन दादाको छोरा, अन्त ऊ छोरी। ऊ चाहिँ कान्छी, कान्छी पनातिनी अहिलेको घडीमा चाहिँ।
अघि, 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 अघि।
र त्यही हो गाइस हो। अब चाहिँ म भ्लगलाई यहाँनिर एन्ड गर्नु चाहन्छु, किनभने चाहिँ मेरो चाहिँ मेमोरी फुल भइहाल्छ नि त, स्टोरेज फुल भइहाल्छ। त्यही भएर चाहिँ अहिले चाहिँ म ल्यापटपबाट अपलोड गरेकोले गर्दाखेरि चाहिँ अलिक भए पनि स्पेस बचिरहेको छ, नभए चाहिँ मेरो फोनमै भए चाहिँ नि स्पेस बस्दैन पनि, त्यही भएर चाहिँ ढुक्कै भइरहेको छ। अन्त अलिअलि भए पनि अब भ्लग तपाईँहरूलाई मेरो डेली लाइफको अपडेट त दिनु पऱ्यो नि त होइन। त तपाईँहरू डेली भ्युवर्सहरू हुनुहुन्छ, कतिजनाले मन पराउनुहुन्छ, कतिजनाले डेली भ्लग गर्नुहोस् न भनिराख्नु भएको हुन्छ। तर अब यस्तै हो, नानी भएपछि होइन भ्याउँदैन हो। र पनि यहाँ आएर अब डेली नै अपलोड गर्नु चाहिँ म कोसिस गर्नेछु हो। अन्त चाहिँ यस्तै सानो सानो भए पनि भ्लग लिएर चाहिँ आउँछु होइन। हेर्नु चाहिँ तपाईँहरूले नबिर्सिनुहोस् होला। टक्क मेरो उयो के अरे भ्लग अपलोड भयो भने टक्क तपाईँहरूकोमा नोटिफिकेसन आइहाल्छ होला। हेरेर चाहिँ लाइक र कमेन्ट्स गर्नु चाहिँ नबिर्सिनुहोस् होला। ल गाइस, यस्तै भ्लग र भिडियो लिएर चाहिँ फेरि पनि आउने छु हो। अब चाहिँ नानीलाई आमाले पुसपासहरू गरिदिनुहुन्छ होला, अझै के के छ छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्छु। आजको लागि हो भने बाई बाई गाइस।
र एउटा कुरा भन्नै बिर्सेछु होइन, अन्त बल्ल बल्ल विजयले आज 5 दिनको बाद नानीलाई देख्नु पायो होइन भिडियो कलमा। त्यसको लागि चाहिँ म पुरा खुसी भइरहेको छु। आज उसले नानीलाई देख्यो होइन, नभए चाहिँ उसको फोनहरू लाग्दैन नि त, अन्त फोनबाट मात्रै कल गर्छ होइन, बिएसएनएलको सिमबाट, अन्त फोन लाग्दैन। तर अहिले चाहिँ एयरटेलको सिमको भाइको एकछिन मागेर अन्त चाहिँ भिडियो कल गरेर नानीलाई हेर्नु पायो, त्यसमै खुसी लाग्यो। 5 दिनको बाद हो नानीलाई हेर्नु पायो, मलाई हेर्नु पायो, त्यसमा चाहिँ म पुरा खुसी भइरहेको छु। त्यही भएर चाहिँ आजको लागि भने अब चाहिँ ल बाई गाइज।